बस पार्क साथीहरू, कस्तो राम्रो बस पार्क रहेछ। साथीहरू, हामी अब लगभग आइपुग्यो है। हामी चाहिँ
हेलो साथीहरू, welcome back है। आज चाहिँ हामी साथी र म चाहिँ थेचन सहर जाँदैछौँ। हामी चाहिँ अहिले बोनकुनमा छौँ, बसको टिकट काट्न यहाँ वेटिङ गरिरहेको बसलाई। अनि यहाँबाट चाहिँ 1 घन्टा लाग्छ थेचन सहर जानको लागि। साथी चाहिँ नेपाल जाँदै हुनुहुन्छ। अनि हल्का फुल्का सामान्य सपिङहरू छ। अनि थेचन सहर जाँदैछौँ हामी है त। देखाउँदै गर्छौँ हामी थेचन सहर कस्तो रहेछ एकचोटि यसो बाटोमा है। फाइनली साथीहरू, अहिले चाहिँ हामी गाडीमा बसिसक्यो। अब चाहिँ हामी लागिँदैछ थेचन। अब यहाँ चाहिँ गाडीमा बसिसकेपछि यहाँ चाहिँ बोल्नु ओर्नु हल्ला गर्न पाइँदैन होइन। यहाँ चाहिँ गाडीमा शान्त भएर बस्नुपर्छ, हल्लासल्ला गर्नु हुँदैन। सबैजनाहरू पनि शान्त भएर बसेका हुन्छन्। अनि हल्लासल्ला गरेको अलि बोलेको ओरेको सुन्यो भनेदेखि ड्राइभरले नै पछाडि फर्केर कृपया नबोलिदिनु होला भनेर रिसाउँछ, कराउँछ होइन। त्यही भएर अब क्वारेन्टाइनभन्दा कडा हुन्छ बसभित्र।
क्वारेन्टाइनभन्दा कडा।
यहाँ कसैले कसैलाई डिस्टर्ब गर्नु पाइँदैन। अनि शान्त भएर अब हामी पनि बस्दैछौँ। अब वहीँ थेचन पुगेपछि अब देखाउनेछु है त। साथीहरू आइपुग्यो है थेचनमा आइपुग्यो हामी। थेचनमा चाहिँ ट्याक्कसँगले थेचनमा आइपुग्यो।
यस ठाउँमा घुम्नको लागि दिएको क्षेत्र रहेछ, तर हामी यस ठाउँमा जान असमर्थ छौँ किनभने हामीसँग साधन स्रोत छैन है त।
बस पार्क साथीहरू, कस्तो राम्रो बस पार्क रहेछ यार। ए
साथीहरू, बस पार्कबाट हामी बाहिर निक्लेको छौँ।
अब हामी चाहिँ थेचन आइपुग्यो, भोक लागिरहेको छ। नेपाली रेस्टुरेन्ट गएर खाने कुरा छ। अब नेपाली रेस्टुरेन्टमा गएको पनि छैन धेरै भयो होइन, ग्याप भयो। नेपाली खाना खाने होइन,
हजुर, के के खाने? नानपुरी त खाने होइन होला आज।
के छ हेरौँ, त्यही खाऊँ न गएर।
नान रोटी,
अब के खसीको मासु भात खान्छु म त, त्यही खाउँला ल है त।
खसीको मासु भात खानुहुन्छ होला नि।
जाउँ है त।
साथीहरू, हामी अब लगभग आइपुग्यो है। हामी चाहिँ तर होटलसम्म पुग्न सकिएन, त्यही भएर एकजना यहाँ कोरियन बहिनीलाई हामी सोधियो अनि उहाँले पनि राम्ररी बताइदिनुहुन्छ। यहाँनिर कोरियामा चाहिँ जसले जसलाई सोधे पनि एकदम राम्ररीले उहाँले लगेरै देखाइदिनु नै हुन्छ क्या। उहाँले आफ्नो काम छोडेर भए पनि पुर्याइदिनुहुन्छ क्या, त्यस्तोसम्मको हेल्प गर्नुहुन्छ। यी नेपाली झन्डा फरफराइरहेको छ ठ्याक्कै सगरमाथा होटल थेचन।
6 महिना भयो यता हेर,
आज 6 महिना पुगेको।
6 महिनाको छोरा। तपाईँ त कोरियन होइन, नेपाली कस्तो राम्रो बोल्नुहुन्छ। नानी हेर हाँसेको, ल ल ल ल ल ल ल ल ल ल।
थेचनमा अवस्थित यस सगरमाथा रेस्टुरेन्टमा उहाँ भेना चाहिँ कोरियन हुनुहुँदो रहेछ, दिदी चाहिँ नेपाली है। अनि उहाँ सन्तान एकदम रमाइलो हुनुहुँदो रहेछ है।
भान्जा बोकिरहेको छ होइन। भान्जा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कोरियाको थेचन सहर भनेको ठुलै सहर हो। यसमा चाहिँ हामी आएको छौँ। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट हो। अनि अब भान्जा चाहिँ कस्तो भन्दाखेरि उसको बाबा चाहिँ कोरियन, आमा चाहिँ नेपाली।
अनि त्यही भएर हाम्रो भान्जो, सबैको भान्जो होइन, हाँस्दै कति मिठो हाँस्छ होइन। दिदीलाई पनि देखाइदिए। हाम्रो दिदी ल भान्जो हेर्नु न कस्तो हाँसिरहेको छ। बाई भन्ने बाई नि त।
आजबाट उसले नयाँ सिक्यो फेरि जिब्रो निकाल्ने।
हजुर ए हो, त्यही त हेरिदिनु।
दिनदिनै नयाँ नयाँ हुँदो रहेछ बच्चाहरूको त।
आयो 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 टिकी लाग्यो, हातमा पनि खायो, कुचु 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 कुचु। यहाँ हेर्ने भेट भएको छ होइन, नेपाली रेस्टुरेन्टमा आएको छु। भाइ चाहिँ कहाँको पर्नुभयो?
म दमकको।
दमकको भाइ होइन, ठ्याक्कै भेटो यता ल इलाम सेम सेम है।
हजुर।
भाइ पनि इलाम, पनि इलाम।
उता क्यामेराम्यान।
क्यामेराम्यान दमक, उहाँ दमक, हाम्रो एकदम दर्शन मिलो
र म सम्झेले भेट भयो होइन, बाँचेको थियो र भेटियो।
साथी बाँचेको थियो, भेट भयो। सब्सक्राइब गरिदिनु होला है त साथीहरू, भनिदिनु त।
लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ एकदमै गरिदिनु पर्ने हुन्छ है।
ल पहिलोचोटि आएको तपाईँकोमा होइन, अब म चाहिँ खास युट्युबहरू भिडियो पनि बनाउँछु क्या बेला बेला।
ए हो र?
त्यही भएर चाहिँ यो सगरमाथा गेस्ट थेचाङमा रहेछ, अनि दिदी एकदम मजाको हुँदो रहेछ।
ए त्यही भएर खिच्दै हुनुहुन्छ अघिदेखि।
बेला बेला खिच्छु नि म, अनि त्यही भएर चाहिँ यसो उसको लागि पनि अब यसो काम गर्दै यसो बेला बेला यसो पनि गर्नु पऱ्यो।
ए भाइको नाम के हो?
मेरो परशुराम दाहाल।
परशुराम दाहाल।
हजुर, दिदीसँग भेटेर खुसी लाग्यो।
ए हुन्छ, पछि पनि बाटो पऱ्यो भने होला।
फेरि पनि आउँछु ल। सगरमाथा गेस्ट हाउसमा चाहिँ त्यस्तो आपद पऱ्यो भने चाहिँ सबैलाई यसो यसो हुन्छ।
हुन्छ हुन्छ, हस्।
हस् है, धेरै भेटौँ।
बिरामी त्यहाँभित्र अर्डर आएर बिजी हुनुभयो।
बिजी हुनुहुन्छ, फेरि आउँला नि त है।
ए हुन्छ, हस् हस्।
हस्।